आलु।
कस्तो छ? तातो होला है, तातो। ओए के भयो? गुल्टन लाग्छ क्या?
म चाहिँ आफ्नै गर्छु।
हेलो नमस्ते, welcome to my YouTube channel. आज हामी चाहिँ सानसानो भ्लग लिएर आएका छौँ। आज हामी घुम्ने खाने त्यही है। Hello, welcome to our YouTube channel guys.
To our YouTube channel guys.
यहाँ चाहिँ मेरो साथीले कुरेर बसिरहेछ, अजित गुरुङ। हेलो, कता अजित? यहाँ रहेछ, यहाँ हो। ल
यहाँ सानो त्यो
दामी रहेछ ठाउँ चाहिँ यहाँ चाहिँ। यहाँ आलु चप बन्दैछ, आलु चपको लागि रेडी हुँदैछ।
आलुचपको लागि आलु।
ओहो, यहाँ रहेछ नि त आलु चप त। ल यो छ
आलु चप ठ्याक्कै बनाउनु तर बनाएको दिन ठ्याक्कै गराएर खानु।
आलु चप बनाउने खाने। के छ साथी हालखबर?
ठिक छ, long time no see.
Long time no see. आज चाहिँ हामी साथी र म के खान आयौँ आलु चप यहाँको। सरी, यसमा अलिकति बोलेको
Famous restaurant ए फेमस आलु चप
यो मेरो मोबाइलमा चाहिँ बोलेको अलिक साउन्ड अलिक सानो आउँछ कि।
होइन,
आज चाहिँ हामी चाहिँ अलिक फेमस आलु चप भनेर उसलाई थाहा रहेछ यो ठाउँ, अनि यहीँ खान आएको।
आलु चप खान आएको छ है। हजुर,
अब कस्तो हुन्छ ट्राई गरौँ। अनि मैले आलु चप बनाउन म चाहिँ यसो भिडियो बनाइदिएँ। यो चाहिँ पहिले बनाइ बिहानै रेडी बनाएर राख्नुहुन्छ यस्तोहरू।
हजुर।
ए ल,
साह्रै राम्रो त
यो हजुरको बिजनेस कहिलेदेखि हो नि आमा?
हाम्रो यो बिजनेस भयो धेरै नै भयो।
धेरै भयो है? यहाँ पहिल्यैदेखि गरिराख्नु भएको हो?
हजुर, पहिले चाहिँ हाम्रो बुवाहरूले गर्नुहुन्थ्यो, बुवाले पछि हामीले भयो यस्तै 25-30 वर्ष त भयो होला।
हजुर। यो ठ्याक्क कुन ठ्याक्क 25-30 वर्ष भयो है।
हजुर।
यो ठ्याक्क कुन ठाउँमा यो भएको?
नदीपुल।
नदीपुर होइन?
हजुर।
नदीपुरमा। यहाँ चाहिँ राम्रो छ अरे, मेरो साथीले भनेर आएको, आलु चपहरू मिठो पाउँछ अरे, त्यही भएर हामी चाहिँ यहाँ आएको है। ल यहाँ सब रेडी छ, अब यसलाई चाहिँ हाल्ने।
ल
ट्राई गरौँ न है। तातो तातो
तातो तातो
आलु चप, आलु चप यहाँको आलु चप
अब प्योर अर्ग्यानिक है, सबै आलु आलु छ।
मिठो छ, मिठो छ। मैले अरू आलु चप चाहिँ अलिकति बढी आलु भएर कस्तो अलिक अर्कै टाइपको जस्तो लाग्थ्यो, यसो हल्का अलिकति छुट्टै टेस्टको क्या, अलिक मिठो छ है।
मिठो छ, क्रिस्पी क्रुम क्रुम। कोही कोही त फेरि मैदा मैदा हालेको हुन्छ नि त, फेरि यसमा ठ्याक्कै ल्याएर अचार पनि ठ्याक्कै होइन होइन लगाइदिएर
अचार पनि एकदम बेस्ट छ, बेस्ट।
मैले कोठामा दुई तिनवटा ठाउँमा खाएँ, तर मन परेको नि यहाँ क्या।
मलाई एकजना साथीले बगरको आलु चप पनि खानु भनेर लग्यो, खोइ त अलिकति च्याप्टो च्याप्टो वाला खाएको हो पहिला, त्यो पनि मिठो थियो, तर त्योभन्दा मलाई यो अझै मिठो लाग्यो।
अझै बेस्ट हो क्या, सबै मिलेको छ। यसमा चाहिँ त्यो आलु बढी छ क्या होइन, सबै कन्टेन्ट मिलेको छ है। मिठो छ, तातो फेरि खाना पाउनुहुन्छ क्या।
तातो तातो।
ल हेर्नुहोस्, आलु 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 छ यसमा।
ल हामीले यहाँ आलु चप खायो, यहाँको चाहिँ एकदमै बेस्ट लाग्यो यो ठाउँ है, खाएको एकदमै मिठो पर्छ। अनि हजुर यो ठाउँमा आउनुहुन्छ भने यो ठाउँको म लोकेसन भनिदिन्छु है। यता माथिबाट आउनुभयो भने बगर एरियाबाट आउनु होला ठ्याक्क यहाँथिमा, यो ठ्याक्क यही हो। अनि यता तल चाहिँ यता महेन्द्र पुल एरिया साइडबाट आउने यो ठ्याक्क लोकेसन यस है। यो के भन्दाखेरि यहाँ बाल मन्दिर सेकेन्डरी स्कुलको ठ्याक्क अगाडिपट्टि छ यो। यहाँ चाहिँ एकदमै मिठो पाउने रहेछ, ट्राई गरेको है यो ठाउँ। यो चाहिँ लिटल तिब्बत, अनि यहाँ पनि अब फुड ट्राई गर्न आएको, यहाँको टिबेटियन फुड चाहिँ बेस्ट छ भन्ने सुनेको थिएँ है। यहाँ चाहिँ ल यो चाहिँ ठ्याक्क कहाँ यो ड्याम साइडतिर पर्छ नि एरिया होइन?
ड्याम साइड एरियामा पर्छ है यो।
यताबाट लेक साइड आउने भयो त्यो,
यताबाट लेक साइड जाने, यता बिरौटाबाट आउने यताबाट।
यताबाट बिरौटा
ल
भित्र।
ल, किन फोन हान्छ? भित्रको चाहिँ यस्तो छ डेकोरेसन है, डेकोरेसन। हामी चाहिँ माथि जाँदैछौँ। ल, के खाँदै हो नानीले? के तातो पानी खाएको हो? ए ल ल ल, तातो पानी। यहाँको चाहिँ मोमो ट्राई गर्ने अब।
म भन्नु न, मोमो।
माग्न आउन।
अहिले हामी चाहिँ के मोमो
सरी,
यहाँ बोलाउने तरिका चाहिँ यस्तो हो कि बिजी भएछ नि त ठाउँ यस्तो कि टावर टिप्छ टिप्दैन विचार गर्नुपर्छ। हेलो आउँदैछ, टावर टिप्दैछ। कफी दामी
यो के यो पाउने भनेर
भेटिदियो कि
सुप आयो। आऊ ल,
अहिले टिप्छु म है, गर्छु यो हाल्छु है हल्का होइन है।
मेरो नि हाल ल,
यसमा चाहिँ मैले ठ्याक्कै यो हाल्छु, सब हाल्ने होइन, सब हाल्ने है।
सब हाल्ने।
मलाई मनपर्छ क्या यस्तो गरेको होइन है। यसलाई अब यसलाई होइन, अब यसलाई यसरी घोल्यो भने हेर्नु त मिठो हुन्छ होइन।
मिठो हुन्छ।
अब यसले घोल्यो होइन, स्टिकले खाने, यसरी खाँदा चाहिँ एकदम मिठो आउँछ है कलर पनि क्या। ल है,
ओ पिरो भएछ यार,
यो टेस्ट के यस्तै
पिरो भएछ,
भयो पिरो, अलिअलि अलिअलि पिरो भएछ।
लास्टै भयो।
हो क्या के भन्छ अरे सिग्नेचर के। मलाई अब यो लगाउँदा चाहिँ हुन्छ नि त, नलाउँदा मान्छे चिन्दैन नि त, चिन्ने एउटा हुन्छ नि मान्छेले चिन्ने क्या होइन। मोमो होइन स्लो छ किन यस्तो छ यो रेस्टुरेन्टको चाहिँ के छ भने विशेष होइन, यहीँ बनाउँछ कि फ्रेस मोमो दिन्छ क्या, त्यो चाहिँ हो कि। त्यही भएर यहाँको सर्भिस अलिक स्लो छ नि त है, दिन त दिन्छ तर फ्रेसै बनाइदिन्छ कि, त्यो हाम्रो जस्तो त्यो उसको दिँदैन कि, के अरे के भन्छ अरे पहिला मोमो फ्रोजन मोमो दिँदैन कि उनीहरूले।
फ्रोजन
मैले देखेको थिएँ कि मोमो छैन भने त केही टाइम राखेर फ्रेसै दिन्छ कि, त्यो चाहिँ राम्रो छ कि, त्यस मिठै छ होइन।
पकाएर अनि यहाँको अलिक टेस्टी पनि छ, मिठो पनि छ। लास्ट यो मोमो चाहिँ चिकन मोमो आयो है हाम्रो है, चिकन मोमो आयो। अब म ट्राई गर्छु कस्तो छ ल। अब खाने बेला भयो,
आउने के ल
ट्राई गर्छु, ट्राई है। मिठो छ,
मिलेन है,
एकदम दामी छ है, दामी छ। दोस्तको पनि मोमो आयो है, बफ मोमो आयो, बफ खाइदियो, ट्राई गर कस्तो छ।
खाइदिउँ न त ल।
तातो होला है, तातो पोल्ला, मुख पोल्ला, ठिक छ। ल अचार हाल खाऊ न, यो अचार हाल न,
एकछिन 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 एकछिन, मासु खस्यो कि मासु खस्यो
यस्तो नै खानुपर्छ कि अचार हाल्ने ट्याक्क ट्याक्क मिलाएर सब थोक हाल्छ कि हाम्रो साथीहरूले फेरि।
टक्क
हे यस्तो सब थोक ट्याक्क हाल्ने अनि टक्क लाएर मिलाउने अनि स्वाट्ट खाइदिने।
होइन।
कस्तो छ? दामी छ है, दामी छ ल, बाबा बाबा छ है, मिठो पनि छ ल। म चाहिँ खाँदैछु। अब यहाँबाट के अरे माथि डाँडामा चिया अड्डा भन्ने ठाउँ छ, त्यहाँ जान लाग्यो। यहाँबाट यो त्यो बाटो हुँदै यो गुम्बा, यो चाइनिज गुम्बा कि के भन्छ, व्हाइट गुम्बा पनि पुगिन्छ। त्यहाँबाट माथि शिवजीको मूर्तिमा पनि पुगिन्छ। त्यो र त्यसको बिचमा ठ्याक्क त्यहाँ थियौँ है, त्यहाँ थियौँ, जान लाग्यो हामी चाहिँ। ओ यही हो, यहाँबाट जाने बिस्तारै बिस्तारै माथि।
अनि त्यहाँ बसेर चिया चिया खाइन्छ एकछिन है, गफसफ गरिन्छ।
अहिले हामी नजिक नजिक ढुङ्गे, हेलो, ल ढुङ्गे धारा भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो फाइनल डेस्टिनेसन चिया चौतारीमा आएछौँ। अब हामी ढुङ्गे धारा ढुङ्गे धारा आएका छौँ। ल अहिले हामी नजिकै, अहिले हामी चिया अड्डामा आउँदैछ, हाम्रो रेगुलर चिया अड्डामा। ल हेर्ने अहिले गाइज यहाँ पार्किङ गर्ने ठाउँ पनि नभएर यहाँ हेर्नु। ओके, I find it. कहाँ? ल ओके, हामी चाहिँ माथि भ्यू जानु पऱ्यो। ल you can see the view है, भ्यू देखाइदिनुहोस् त। हो, पोखराको भ्यू हेर्नुहोस् त। आज हामी चिया खानु लागेको चिया हाम्रो फेभरेट ठाउँ चिया चौतारी, चिया अड्डा।
हामी चिया खाने ठाउँ चाहिँ यहाँ माथि यो चिया चौतारी के हो, यो चिया चौतारी चिया अड्डा हो के हो त्यो, त्यहाँ जाने आज यसो चिया चिया खाने, एकछिन बस्ने गफ अनि घरतिर हिँड्ने त्यस्तो छ।
ओके ब्याक।
Back to home.
Okay,
So यो भ्यू पनि यस्तो राम्रो आएको छ, यस्तो त्यो क्यामराम्यान यतातिर।
उता राम्रो आएछ।
ल कस्तो राम्रो छ यो ठाउँ यार।
मैले यार काम गरेपछि होइन, काम सकेपछि होइन, यो ठाउँ चाहिँ एकदम आउनु लाग्छ कि
के अरे साथी?
मलाई के यो काम अब अफिसको काम सकिन्छ नि त, काम सकेपछि होइन एकदम रिल्याक्स गर्न चाहिँ यहाँ आउनु मन लाग्छ कि।
अँ यो ठाउँमा रमाइलो छ नि है, माइन्ड फ्रेस हुन्छ नि यहाँ बस्ने होइन।
एकदम। हामी चाहिँ हाम्रो सधैँ आइरहने ठाउँ हाम्रो चिया अड्डामा आएछौँ चिया खान।
आइपुगेँ। अँ अँ
यो ठ्याक्कै स्तूपाको पछाडि माथि पुम्दीकोटको बिचमा छ होइन, ढुङ्गे साँगो के भन्छ नि यहाँ,
अँ ढुङ्गे धारा के के हो?
ढुङ्गे धाराको ठ्याक्क अलिकति पारी ठ्याक्क डाँडामा छ।
अँ
यहाँको चिया पनि एकदम मिठो, अनि भ्यू हेर्ने होइन, गफसफ गर्ने त्यही हो।
चिया चिया खाने, एकछिन गफ गर्ने अनि अँ
तर मैले भनेको कि काम अब अफिसको कामहरू सकेपछि यस्तो ठाउँहरू त आइरहनुपर्छ नि त, लाइक हुन्छ नि त माइन्ड फ्रेस, स्ट्रेस भइरहेको छ नि त।
अँ अँ अँ
अनि ठ्याक्कै स्ट्रेस हुनु मलाई त्यो अस्ति हामी आयो नि त, त्यो दिनमा चाहिँ कस्तो रमाइलो भयो क्या, लाइक माइन्ड एकदम फ्रेस भयो होइन, काम गर्नु पनि मजा लाग्यो, हो कि भन्न होइन।
अँ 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 हो। अनि फेरि आयौँ होइन हामी, ल
फेरि आयो फेरि होइन। यो चाहिँ हाम्रो सेकेन्डचोटि हो।
अँ
आज हामी यहाँ मिठो चिया खाएर चाहिँ जानेछौँ है त।
जानेछौँ। ल ल के अरे के लेखेको छ? गोरिल्ला क्याफे अरे, गोरिल्ला क्याफे, गोरिल्ला क्याफेमा आएको छौँ हामी चाहिँ यहाँ चाहिँ।
गोरिल्ला क्याफेमा हामी आज
नमस्ते दाइ, नमस्ते।
र नमस्ते नमस्ते
के भ्लग नाम के अरे?
हाम्रो अहिले दिवस गुरुङ उसको ठ्याक्कै हेर्दा हुन्छ।
नमस्ते। ल
नमस्ते, welcome to our cafe दाइ भनेको
ल हस्
ल यहाँ के
म अरू बोलाउँ न फेरि।
है, ठिक छ ठिक छ।
ठिकै छ त। यहाँ के के पाउँछ अब हामीले यहाँ चाहिँ? कफी चिया होइन?
आज के
एकछिन रोक है।
अस्ति बहिनीको के भएको अरे, के पास भयो?
हामीले अस्ति बहिनीको ड्राइभिङ पास भएको, कङ्ग्रेचुलेसन।
अनि ट्रायल त फेल भयो नि त फेरि, त्यो पनि
ए
फेरि फेल भयो?
जाला।
होइन, अब हामी आयो पास भयो होइन, अलिकति पास भयो।
लिखित पास भएको, ट्रायल चाहिँ कटेन। ला ज्याला।
एक हप्तामा आयो नि हामी होइन, अब पास हुन्छ, पास हुन्छ।
एक हप्ता बढी नै भयो होला भाइ दाइ।
अब
ल ल
तपाईँहरू आइसकेपछि त म कहाँ घुमेर नि आइसकेँ।
हो,
कता गएर फेरि उहीँ माथि जाँदा
कुमाई डाँडा। हिउँ पऱ्यो थियो? हिउँ परेन।
ए ल ल ल।
बहिनीको चियाभन्दा गफ मिठो क्या होला फेरि।
के फेरि?
साथी सोचे जस्तो गर्छ कि।
यहाँ चाहिँ ट्याक्क बसेर अब खाना पाइन्छ। यस्तो राम्रो छ यहाँ भ्यू।
अहिले हामी टक्क लाएर गोरिला
कहाँ छौँ हामी? चिया अड्डा।
चिया अड्डा दामी देख्ने यार त्यो, यार त्यो ठाउँ के थियो,
तर यसलाई चाहिँ गोरिल्ला क्याफे भन्नु
गोरिला क्याफे राम्रो छ त।
चाहिँ गोरिल्ला क्याफे
गोरिला क्याफे त्यहाँ लेखेको छ, त्यहाँ लेखेको छ गोरिला क्याफे यहाँ लेखेको छ होइन।
रमाइलो छ ठाउँ,
राम्रो लाग्यो मलाई त्यो ठाउँ, दामी रहेछ। हाम्रो साथी कतिको मन्द मुस्कानको हेरिरहेछन्। कस्तो लाग्यो साथी?
दामी छ यार, चिल छ यार यहाँ होइन।
दामी छ है। यो हाम्रो ठाउँ चाहिँ यो
ट्याक्क लेक देखेछ, पुरा पोखरा देखेछ यार।
यहाँनिर यस जे होस् के अरे टाइमपास गर्नलाई ठिक छ कि।
यसो घुम्न आउँछु साथी। यो पोखरा भ्यू देख्नुहुन्छ। अनि त्यहाँ माथि देखेको डाँडा चाहिँ उस हो पुम्जीकोट। यता चाहिँ पुम्जीकोट छ है हजुरहरू, पुम्जीकोट डाँडा यो भइहाल्यो, उहाँ देख्नुपर्छ मैले पुम्जीकोट। अनि यो चाहिँ ठ्याक्क यो क्याफे चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ ठ्याक्कले ढुङ्गे छ, ढुङ्गे के डाँडा भन्छ त्यो ठाउँ, त्यो ठाउँलाई के भन्छ त्यो ठाउँलाई? होइन होइन होइन, यो ढुङ्गे के भन्छ है? ढुङ्गे पानी। ओके ओके। बहिनीले पनि चिया ल्याइदिइहाल्यो हामीलाई, टक्क लगाएर गफै हाँक्यो भनिहाल्छ। वाह, मिठो चिया खाइदिउँ न त होइन, चलाएर क्या भाइरल हुनसक्छ भनेर बहिनीले भनिसकेपछि एक मिठो चिया खाइदिइहाल्छ, मिठो छ। ओहो चियर्स ल साथी, चियर्स। कस्तो कफरन्डा दामी छ है।
दामी
चिया गाइज, चिया अनि चिया
के भिडियो बनाइदिने?
साथीले बोलिरहेछ चिया।
यहाँ आएर बस्दा फ्रेस हुन्छ है माइन्ड है, आनन्द हुन्छ है साथी। कस्तो लाग्छ तिमीलाई आएर बस्दा?
एकदम रमाइलो। अघि मैले भने नि पिस छ क्या, पोखराको पिसफुल ठाउँ हो नि त यो। न धुवाँ भन्ने छ, न धुलो छ, फ्रेस हावा आइरहेको छ हेर्नु न होइन। अर्ग्यानिक चिया हो, लोकल दुधले बनेको चिया होइन।
बनाउने बहिनी कुन? बनाउने बहिनी चाहिँ ए किन भागेको फेरि?
बहिनी ऊ भागिरहेको थियो अस्ति भर्खर ट्रायलमा पास भएको, अस्ति पनि अब
ट्रायलमा होइन, इक्जाममा पास,
ट्रायलमा होइन कि इक्जाममा पास
एक्जाम पास
ट्रायलमा फेल भएको।
कहिले काहीँ हुने
यही बहिनी हो फेल हुने।
अनि अहिले एउटा टिकटकले नयाँ नियम निकालेको रहेछ नि त, बिना दुई पाङ्ग्रे सवारी साधन बिना लाइसेन्स पनि चलाउन पाउने भनेर।
के
ए त्यो गफ हो, कहाँ त्यस्तो पाउँछ? त्यस्तो पाउँदा सब दुनियाँले चलाउँछ नि। अनि
खै हो त, अनि त्यो टिकटकले किन बनाएको? म त त्यस्तो भिडियो देखाउँछु।
त्यो टिकटकमा पागलहरूले बनाएको हो क्या त्यस्तो।
ल ल ल भयो।
ल हामीलाई के हो भन्न लाग्छ आफ्नो कुरा, ल ल भन।
म चाहिँ अब यहाँ स्तूपाबाट धम्पुस गएर चाहिँ चिया पसल खोल्छु। चिया खान चाहिँ तपाईँहरू सबैजना आउनु, तपाईँले चाहिँ भिडियो बनाएर भाइरल गरिदिनु। अनि दिदीले चाहिँ कस्टमर लिएर आउनुहुन्छ, हजुरले चाहिँ भिडियो बनाउने, दाइले चाहिँ आफ्नो साथीहरू लिएर आउनुहुन्छ।
ल हस्,
अनि धम्पुसमा गएर चाहिँ चिया पसल खोल्छु अब म है।
ल ल, कहिले कहिले खोल्ने त अनि? पछि?
पछि
ल ल हुन्छ, हामीलाई फेरि फ्रीमा खुवाउनु पर्छ त।
एकदम फ्रीमै तपाईँहरूलाई। ल
ल ल, बहिनीको ठुलो सोच रहेछ के छैन साथी? ठुलो सोच छैन र?
ठिक छ, बबाल हो।
हो
यस्तै मान्छे चाहिएको छ हामीलाई, यस्तै मान्छे।
यस्तै भए चाहिँ
चिया यस्तो मिठो बनाउने, एकदम मिठो चिया, स्पेसल
अनि
मैले खान नसक्ने।
चिया है। होइन खान नसक्ने मिठो छ नि चिया, बब्बाल छ। अर्ग्यानिक टेस्ट आएको छ यसमा, अर्ग्यानिक लोकल दुध हो, हो लोकल दुध हो। हो ल,
ल ल, आजको हाम्रो भिडियो यति नै। किप वाचिङ, किप लभिङ है। अनि next video हेर्दै गर्नु होला।
keep supporting.
अनि अर्को भिडियो नि हामीले छिटै हाल्दैछौँ है। ल bye, loving, bye bye.
Okay, keep loving us. Bye bye, see you.
यहाँ चाहिँ गाडीले रोकेर ब्लक भयो, जान पाएन। अझ यहाँ चाहिँ ओए के भयो, गुल्टन लाग्छ क्या? ए ल ल ल, उठा उठा उठा।
भयो।